नमस्कार, आज मिति 2082 साल असार महिनाको 17 गते मंगलबार, असार शुक्ल पक्षको षष्ठी तिथि। सूर्योदय बिहान 5:11, सूर्यास्त बेलुका 7:03। अंग्रेजी वर्ष 2025 जुलाई महिनाको 1 तारिक, पूर्व फाल्गुनी नक्षत्र, तैतलकरण, व्यतिपात योग। चन्द्रमा हिजो जस्तै आज पनि सिंह राशिमा नै रहने भएकोले हिजो र आजको राशिफल दिन उस्तै रहनेछ, केही पनि परिवर्तन हुने छैन। अब लागौँ बार बेलातर्फ। सूर्योदयदेखि रोग बेला सुरु हुँदैछ 6:55सम्म। 6:55देखि 8:40सम्म उद्वेग चिन्ताको बेला सुरु हुँदैछ। आज बिहान सूर्योदयदेखि 8:40सम्म कुनै पनि काम नगर्नुहोला। त्यसपछि यात्राका लागि चर बेला सुरु हुँदैछ, निकै राम्रो, 10:23सम्म। 10:24देखि 12:07सम्म लाभ बेला हरेक कामका लागि शुभ मानिन्छ। 12:07देखि 13:51 अर्थात् 1:51सम्म अमृत बेला छ, निकै शुभ मानिन्छ। 1:52देखि 3:35सम्मको बेला चाहिँ काल बेला हो। काल बेलामा कुनै पनि शुभ कर्म नगर्नुहोस्। सरसर्ती हेर्दा बिहानको 8:40देखि दिउँसोको 1:50सम्मको समय चर लाभ र अमृत बेला परेको हुनाले हरेक कामका लागि निकै शुभ मानिन्छ। अब लागौँ राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि, विद्या या बुद्धिको घरमा बसेको चन्द्रमा निकै शुभ मानिन्छ। विद्या बुद्धिको प्रयोग गर्नुहोस्, पढाइका लागि राम्रो छ। सन्तान, प्रेम सबै कुराहरूमा आज सफलता पाउने योग बनेको छ। मान सम्मान प्राप्ति होस् भन्ने चाहनुहुन्छ भने अलिकति आफ्नो बौद्धिकता प्रस्तुत गर्नुहोला, अन्य कुराहरू ठिक छ। वृष राशि, चौथो चन्द्रमा, मन शान्त हुने सम्भावना छ। शान्त रहने प्रयास गर्नुहोस्। आज आमाको सेवा गर्नुहोस्, आमासँग नजिकिनुहोस्, आमाको आशीर्वाद लिनुहोस्। विशेष गरी आफ्नो छाती, मुटु, कलेजो, फोक्सो, चेस्ट, ब्रेस्ट यो जस्तो कुराहरूको स्वास्थ्यको ध्यान दिनुहोस्। अन्य कुराहरू सामान्य रहनेछन्। मिथुन राशि, मिथुन राशि हुनेहरूको चन्द्रमा आज तेस्रो भावमा छ। साहसको हिम्मतको घरमा बसेको चन्द्रमाले तपाईँलाई साहसी बन्न प्रेरित गरिरहेको छ। हिम्मत गर्नुभयो, आँट गर्नुभयो, अगाडि बढ्नुभयो भने तपाईँको भाग्योदय हुनेछ, अन्यथा भाग्य बिग्रिनेछ। अलिकति खानपानको कारणले घाँटीमा समस्या आउन सक्छ, ध्यान दिनुहोला। कर्कट राशि, दोस्रो चन्द्रमा त्यति धेरै शुभ मानिँदैन। विशेष गरी बोल्दा र खर्च गर्दा ध्यान दिनुहोस्। आज कुनै शुभ कर्म या शुभ समाचार तपाईँले सुन्न सक्नुहुनेछ, तर एउटा कुरा के चाहिँ ध्यान दिनु पर्यो भने बोल्दा बिगार्नु भयो भने सम्बन्ध बिग्रिन्छ, खर्च गर्दा बिगार्यो भने आर्थिक स्थिति अलिकति कमजोर हुन सक्छ। तर यिनीहरूलाई सम्हालिएर व्यवहार गर्नुभयो भने शुभ रहनेछ। सिंह राशि, लग्नमा चन्द्रमा निकै राम्रो मानिन्छ। सद्बुद्धि, सद्विचार, सद्विवेक, त्यसै गरी पुराना साथीभाइहरू, इष्टमित्रहरूसँगको भेटघाट, खानपान, ग्यादरिङको मिठो सम्भावना छ। सिंह राशिका लागि दिन निकै शुभ छ। कन्या राशि, कन्या राशि हुनेहरूको चन्द्रमा 12औं भावमा छ। अनावश्यक खर्चको घरमा चन्द्रमा छ। अनावश्यक पैसा खर्च गर्नबाट ह्या होस् भन्ने जुन बानी छ, केही कुरा लिनुभन्दा अगाडि विचारै नगरी पैसा खर्च गरिहाल्ने जुन बानी छ, त्योबाट चाहिँ आज आफूलाई बचाउनु होला। आज अलिकति राम्रै लस हुन सक्छ र आज गरेको लगानीले खास प्रतिफल पनि नदिन सक्छ। तुला राशि, तुला राशि हुनेहरूको चन्द्रमा आम्दानीको घरमा छ। सेयर मार्केट, व्यापार, व्यवसाय हरेक कुराहरूका लागि दिन राम्रो छ। आम्दानीको घरमा चन्द्रमा भएको हुनाले चाहे प्रेम, चाहे शिक्षा, चाहे सफलता, चाहे भिसा, हरेक कुराहरू तपाईतिर आउन लालायित छन्। त्यसका लागि तपाईँले प्रयास गर्नुहोला। वृश्चिक राशि, वृश्चिक राशि हुनेहरूको चन्द्रमा कर्ममा छ। आज काममा बसेको चन्द्रमाले मान्यजन्यहरूको साथ सहयोग सल्लाह लिएर काम गर्नुभयो भने तपाईँको काम सफल हुन्छ भनेर सङ्केत गरिरहेका छन्। आज एक्लो प्रयास गर्नुभन्दा पनि मान्यगुण्य व्यक्तिहरूको सहयोग र आशीर्वादमै काम गर्दा राम्रो हुन्छ। दिन निकै शुभ रहनेछ। धनुराशि, नवौं भाव भाग्यको चन्द्रमा छ। भाग्योदयको मिठो योग बनेको छ। भाग्य उदय होस् भन्ने चाहनुहुन्छ भने धर्म, कर्म, अध्यात्म या मानव सेवा परोपकारमा लाग्नुपर्छ। यी तिनवटा मध्ये जुनसुकै फिल्डमा लागे पनि आज तपाईँलाई भाग्यमानी भएको महसुस हुनेछ। मकर राशि, मकर राशि हुनेहरूको चन्द्रमा अष्टम भावमा छ। मृत्युस्थानको चन्द्रमा निकै कमजोर मानिन्छ। विशेष गरी चिसोबाट, पानीबाट र ओभर स्पिड गाडी बाइक चलाउन या ओभर स्पिडमा चलिरहेका गाडी बाइकहरूमा यात्रा गर्नबाट निकै जोगिनु होला। आजको दिन तपाईँको फेभरमा अलिकति छैन। कुम्भ राशि, सातौं चन्द्रमा व्यापार, व्यवसाय, प्रेम, सन्तान, यौन प्रजनन हरेक कुराहरूका लागि तपाईँका लागि शुभ छ। सेयर मार्केट, भेटघाट, ग्यादरिङ, खानपान जस्ता कुराहरूको सम्भावना बनेको छ। चन्द्रमा तपाईँको पक्षमा छ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि उनीहरूको छैठौँ चन्द्रमा। रोग ऋण शत्रुबाट माथि उठाएर स्वदेशमा विदेशमा तपाईँलाई राम्रो अवसर दिने गरी चन्द्रमा बसेको छ। आजको चन्द्रमा तपाईँको पक्षमा छ। राशिफलमा जे जस्तो कुराहरू बताइए तापनि तपाईँको दिन शुभ रहोस्। ओम नमः शिवाय।